हरि ओम, यहाँ सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज जीवन विज्ञानको दर खाने कार्यक्रम तीजको दर अब उतै लाग्दैछु। यहाँहरू जो उपस्थित हुन सक्नु भएन उहाँहरूले चाहिँ मेरो भिडियो मार्फत रमाइलो गर्न सक्नुहुनेछ। जीवन विज्ञानले पहिलो पटक यस तीज कार्यक्रमको आयोजना गर्दैछ बानेश्वर स्थित आनन्द इभेन्टमा। यहाँ दिदीबहिनीहरू, सबै मित्र तथा कल्याण मित्रहरू परम्परागत नेपाली पहिरनमा सजी सजाउ भएर आउनुभएको छ तीज मनाउनको लागि। यही मित्रहरू अझै प्रवेश गर्दै हुनुहुन्छ। भित्र तीजका गीतहरू गुन्जिरहेका छन्। यहाँ नाम इन्ट्री गरिसकेपछि यस्तो रातो ब्यान्ड प्राप्त हुन्छ अनि यसपछि मात्रै भित्र प्रवेश गर्न पाइन्छ। यस्तो व्यवस्था छ यहाँ। यहाँको माहौल, भित्र गीत गुन्जिरहेको छ। अब भित्र प्रवेश गरौँ।
हाम्रा पूर्व मन्त्री श्री पद्म अर्यालज्यू, प्रमुख सचेतक माननीय श्री भगवती न्यौपानेज्यू, अत्यन्तै सुन्दर सबैकै प्रिय व्यक्तित्व प्रख्यात अभिनेत्री श्री रेखा थापाज्यूलाई अगाडि आएर मञ्चमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अञ्जना अर्यालज्यूलाई पनि अगाडि आएर आफ्नो आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अगाडि आएर दीप प्रज्वलनको लागि निवेदन गरेँ। जोरदार तालीले हामी स्वागत गरौँ। मातेश्वरी जननी तथा प्रमुख अतिथिज्यूलाई म निवेदन गर्दछु। ताली। बसौँ आफ्नो स्थानमा। परिवेश अत्यन्तै माङ्गलिक एवं सकारात्मक बन्दै गइरहेको छ। यही माङ्गलिक परिवेशमा मातृभूमि सम्मानको लागि अब हामी राष्ट्रिय गानमा सरिक हुनेछौँ। कृपया आफ्नो स्थानबाट उठिदिन हुनको लागि म अनुरोध गर्दछु। अब हामी मित्र निर्मला केसीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हरि ओम। धन्यवाद प्रिय कल्याण मित्र दीपा पौडेलज्यू। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। सम्पूर्ण मातृशक्तिहरूलाई हरितालिका आउँदै गरेको हरितालिका तीजको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। जननी मातेश्वरी, परम श्रद्धेय सद्गुरुदेव, ममतामयी गुरुमा, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, प्रशिक्षक कल्याण मित्रहरू, उपस्थित आत्मीय मित्रहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र जीवन बिज्ञान आध्यात्मिक परिवारको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्दछु। प्रशिक्षक कल्याण मित्रहरूले विश्वभरि यो कार्यक्रमलाई फैलाइरहनु भएको छ। महिला करुणाको प्रतिमूर्ति हुन्। उनीहरू आफैमा एउटा शक्ति, उनी आफैमा एउटा शक्ति हुन्। अध्यात्मलाई बुझेको नारीले आफू सशक्त, स्वनिर्भर, सुसंस्कृत संस्कृत विदुषी बन्न सक्ने क्षमता राख्दछिन् र आफ्नो घर।
यहाँहरूको स्वागत भेट गर्दै हुनुहुन्छ। नृत्यको आनन्द लिनुहोला। हाम्री श्रद्धेय देवी गुरुमालाई म मञ्चमा निमन्त्रणा गर्दछु शुभकामना मन्तव्यको लागि। जोरदार तालीले उहाँलाई स्वागत गरौँ।
हरिओम यहाँहरू सबैजनालाई।
सर्वप्रथम त म बसन्ती गुरुमालाई पहिलो स्मरण गर्न चाहन्छु। नेपाली नारीहरूको महान चाड हरितालिका तीजको उपलक्ष्यमा आयोजित यो विशेष समारोहमा उपस्थित ममतामयी जननी मातेश्वरी, श्रद्धेय भानु गुरुदेव, प्रमुख अतिथि एवं नेपाल सरकारका मुख्य सचिव लीलादेवी बर्तौलाज्यू, विशिष्ट अतिथिगण, कल्याण मित्रहरू र सम्पूर्ण मित्रहरूमा हार्दिक मङ्गलमय शुभकामना। पुरातन कालदेखि मनाउँदै आइरहेको एउटा महत्त्वपूर्ण नारी विशेष सांस्कृतिक पर्व हो। संसारमा धेरै धर्म, सम्प्रदाय र संस्कृतिहरू छन्। तीमध्ये नारीहरूको व्यक्तित्व सबै आयाम उजागर गर्ने विशेष पर्व हो तीज। यस पर्वले नारीभित्र रहेको असीमित ऊर्जा, उत्साह, आत्मीयता र प्रेम प्रकट गर्न मद्दत गर्दै आएको हामी सबैले महसुस गरेको हुनुपर्दछ। यसमा आफन्त तथा साथीसँगै भेटेर सुख दुःख बिसाउने र रमाइलो गर्ने चलन परापूर्वकालदेखि चल्दै आएको छ।
देवलाई आफ्ना आशीर्वचनको लागि मञ्चमा आमन्त्रण गर्दछु। जोरदार तालीले श्रद्धेय गुरुदेवलाई स्वागत गरौँ।
हरि ओम। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। जननी मातेश्वरी श्रद्धेय गुरुमा, अहिले देशको प्रशासनलाई अत्यन्तै कुशल मातृत्वपूर्वक निर्भीक भएर नेतृत्व प्रदान गर्नुहुने समादरणीय मुख्य सचिव श्री लीलादेवी बर्तौलाज्यू, यहाँ उपस्थित अतिथिगणहरू, सबै मित्रहरू, सबैमा हार्दिक नमन अनि विशेष गरी हरितालिका तीजको हार्दिक मङ्गलमय शुभकामना। म चाहिँ गद्य कविताबाट केही कुरा भन्न गइरहेको छु। छोटो छोटो, धेरै आज कुरा गर्ने होइन, रमाइलो गर्ने दिन हो। मेरो यो छोटो गद्य कविताको शीर्षक छ नारी तिम्रो नयाँ रूप। एउटा नयाँ अठोट, एउटा नयाँ सङ्कल्प गर्ने दिन आयो, तयार रहनुहोला। हरितालिका तीजको हार्दिक मङ्गलमय शुभकामना। मैले मेरो वक्तव्यलाई एकदम संक्षिप्त गरेँ।
यो मञ्च अब म हाम्रा प्रमुख अतिथिज्यूलाई हस्तान्तरण गर्दछु। जोरदार तालीले हाम्रा प्रमुख अतिथिज्यू श्रीमान सचिव श्री लीलादेवीज्यूलाई हार्दिक हार्दिक स्वागत गरौँ मञ्चमा। जोरदार ताली।
सबैजनालाई नमस्कार, जय गुरुदेव। यहाँ उपस्थित गुरुमाता मातेश्वरी गुरुमाता, यहाँ उपस्थित सम्पूर्ण मभन्दा अग्रज, मैले के भन्नुपर्ने हो, दिदी बहिनी काका काकी बढियामा सबैजना हाम्रो दर्जा अनुसार सबैजनालाई मैले चाहिँ एकदमै आदरभावका साथ नमस्कार गर्न चाहन्छु। वास्तवमा मलाई आज यहाँ तीज मनाउन भनेर निम्ता गरेको थियो। 2 बजे आउन भनेर हामी धेरै प्रयत्न गऱ्यौँ, 2 बजेसम्म चाहिँ पुग्नुपर्छ भनेर। म अलिकति टाइममा पनि पुग्न पाए हुन्थ्यो भन्ने मलाई लागेको हो। यो 2081 सालको नजिकै आएको हरितालिका तीज जुन हामी महिलाहरूको लागि चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ, त्यसमा चाहिँ जीवन बिज्ञान परिवारले मलाई चाहिँ आमन्त्रण गरेर बोल्न पनि मौका दिनुभएकोमा यहाँहरू गुरु लगायत सम्पूर्ण यसमा मैले यो संस्थाको बारेमा सुनेको छु, जानेको छु, तर सायद मैले खै किन हो कुनै समय व्यवस्थापन गर्न सक्दिनँ, नसकेरै होला म यहाँ आबद्ध हुन सकेका छैन। अहिले मलाई चाहिँ नेपाल सरकारले नेपालको प्रशासनिक क्षेत्रको मुख्य सचिवको रूपमा नियुक्ति गरेको छ। अहिले यो नियुक्ति भएकोमा मैले मेरो मात्रै होइन, मैले हामी नेपालको जनसङ्ख्याको आधा जनसङ्ख्याभन्दा बढी महिलाहरूको पनि बढुवा भएको महसुस गरेको छु। यसमा म मात्रै होइन, जम्मैजना खुसी हुनुहुन्छ भन्ने मैले चाहिँ आशा गरेको छु। जसले मलाई चिन्नुहुन्छ उहाँले त खुसी नै हुनुहुन्छ, जसले चिन्नुहुन्न त्यही पनि उहाँहरू पनि खुसी नै हुनुहुन्छ भन्ने चाहिँ मैले विश्वास पनि लिएको छु। सरकारी लेभलमा बसेका मान्छे र हजुरहरू जस्तो संस्थागत रूपमा अगाडि बढेको म पनि त्यति धेरै तीजमा त्यस्तो खालकोमा समावेश हुन सक्दिनँ। अब यो कर्म पनि गर्नुपर्ने रहेछ। अब अहिले त धेरैजना नै हामी गर्छौँ। संजोगले म सरकारी सेवामा लागेँ। सरकारी सेवामा लाग्दा ममा पनि आध्यात्मिकता त पक्का छ, तर त्यो हुँदा हुँदै पनि मलाई चाहिँ भौतिक विज्ञानले पनि सँगसँगै समाएको छ। मैले अध्यात्ममा मात्रै लागेर बसेको भए सायद यो ठाउँमा पुग्न पनि सक्थेँ कि सक्दैन थिएँ। त्यसैले म भौतिक विज्ञानमा पनि केही विश्वास चाहिँ अवश्य गर्छु। त्यसको भनाइ मतलब चाहिँ म अध्यात्मतिर चाहिँ नास्तिक भन्ने चाहिँ होइन। एउटा रमाइलो किस्सा छ। अस्ति म असार 9 गतेसम्म पनि म यो पोस्टमा पुग्छु भनेर मैले कल्पना गरेको पदै होइन। म पश्चिम नेपाल कहिले पनि गएको थिइनँ। पश्चिम भन्नाले म यो गण्डकी लुम्बिनी भेरीतिर घुम्दै जाँदाखेरि म त्यहाँका तीर्थस्थलहरू पनि दर्शन गर्दै आएँ, देवीकै दर्शन गर्दै आएँ। देवी त हामीले त महिलालाई नै मान्छौँ। आएको भोलिपल्ट शनिबार थियो, शुक्रबार बेलुका आइपुगेँ म, शनिबारको दिन रह्यो। आइतबारका दिन मलाई एक्कासी यो नसोचेको पद आइलागेको हो। त्यसले जतिसुकै हामी कहाँ छ र, कसले देखेको छ र भनेर भन्दा भन्दै पनि हाम्रो अन्तरात्मामा त छ।
धन्यवाद छ। यहाँलाई छिटोभन्दा छिटो जीवन विज्ञानसँग जोडिने साइत जुरोस्, सौभाग्य जुरोस् भन्ने हामी शुभकामना व्यक्त गर्दछौँ। अब हामी कार्यक्रमको फेरि अलि रमाइलो मोडमा आएका छौँ। अबको समय रहेको छ एउटा सुन्दर नृत्य हेर्ने। तयार हुनुहुन्छ हामी सबैजना? तीजको बेलामा नाचगान त सबैलाई मनपर्छ। अब हामी त्यसैतर्फ प्रवेश गर्दैछौँ, अगाडि बढ्दैछौँ। हाम्री कल्याण मित्र श्री वन्दना पौडेलज्यूलाई आफ्नो प्रस्तुति प्रस्तुत गर्नको लागि म निवेदन गर्दछु।
आज तीजको मौकामा चाहिँ मैले तीजकै एउटा कविता लिएर आएको छु। हामी सबैले कतिजनाले माइती छोडेर, घर छोडेर, गाउँघर छोडेर आएका छौँ। त्यही भएर त्यो गाउँघर पनि सम्झिँदै सायद सबैजनाले रिलेट गर्नुहुन्छ होला भनेर मैले कविता लिएर आएको छु। कस्तो लाग्छ हजुरहरूको यो कार्यक्रम पछाडि चाहिँ मलाई प्रतिक्रिया पनि दिनुहोला है। लाग्दथ्यो जुन आँगनीमा चाडको रमाइलो, लाग्दथ्यो जुन आँगनीमा चाडको रमाइलो, त्यो आँगन आज एक्लै होला। पञ्चमीमा हल्ला गर्दै जान्थ्यौँ गाउँ छेउको त्यो ठुलो खोला। त्यो सबै समय रहेछ, त्यो सबै समय रहेछ। त्यो वातावरण, त्यो रमाइलो हो हल्ला, अब त्यो आफ्नै टोलले पनि मलाई बिर्सिसक्यो होला। बालापनको तीज, रमाइलो माहौल, नाचगान अनि मध्यरातको डर, निन्द्रामै उठेर भए पनि ढकनी खाने रहर, त्यो सबै समय रहेछ। नाचिन्थ्यो खुब रमेर नसोची वर्षा या घाम, नाचिन्थ्यो खुब रमेर नसोची वर्षा या घाम। बिहानभरिको पूजा अनि आमाले पकाएको त्यो घरकालामा, त्यो सबै समय रहेछ। राम्री देखिन गरिन्थ्यो श्रृङ्गार भाँती भाँती, कति लाग्थे कति ती मठ मन्दिरमा ताती। साथीहरू मिलेर गरिन्थ्यो अपमार्ग गर्ने काम, सबैजना मिलेर आँगनभरि पूजा गरिन्थ्यो, त्यो पूजाको धुमधाम, त्यो सबै समय रहेछ। आज यहाँ आँगन छोडेर पनि भेटेको छु। भगवान मन्दिरमा होइन, म भित्र भेटेको छु। आज आँगन छोडेर पनि मित्र भेटेको छु। भगवान मन्दिरमा होइन, मै भित्र भेटेको छु। निलाहार व्रत होइन, निराकार प्रभु भेटेको छु। आज माइती बिनाको चाडबाड पनि यो तिर्खा सबै यो प्रेम मित्रहरूबाट मेटेको छु। धन्यवाद।
टप 5 मा पुग्न सफल हुनुभएको थियो। अर्को सिजनमा यहाँलाई हामी विजय भएको हेर्न चाहन्छौँ। हामी तीजको कार्यक्रममा उपस्थित भएका छौँ। नाच्न गाउन हामीलाई एकदमै मनपर्छ, आतुर पनि भएका छौँ, हो कि होइन? श्रद्धेय गुरुदेव, हाम्रा प्रमुख अतिथिज्यूहरू हामी माझ बिदा भएर जाँदै हुनुहुन्छ। जोरदार तालीले हामीलाई ससम्मान बिदा गरौँ। हाम्रा प्रमुख अतिथिज्यूलाई ससम्मान हामी बिदा गर्दछौँ।
यसैबीच जीवन बिज्ञान परिवारले आज आयोजना गरेको, पहिलोचोटि आयोजना गरेको यो तीज कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको छ। सबै दिदीबहिनीहरू हाँसी खुसी रमाउँदै अब आफ्नो वासस्थानतर्फ लाग्दै हुनुहुन्छ। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? मन परेमा लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।
यहाँ सबैलाई धन्यवाद।